This program is powered by
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ।
Total Health Refined Sunflower Oil, pure and healthy.
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
साङ्ग्रिला, सफलताको पाइला।
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म अप्सरा गौतम। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट।
आर्थिक वर्ष 2081-82 भन्दा गत आर्थिक वर्ष 2082-83 मा विराटनगर भन्सार कार्यालय भएर निर्यात व्यापार 20%ले वृद्धि भएको छ। गत आर्थिक वर्ष 2082-83 मा 88 अर्ब 72 करोड 84 लाख 74 हजार रुपियाँ बराबरको विभिन्न वस्तु निर्यात गरिएको छ। आर्थिक वर्ष 2081-82 मा 73 अर्ब 48 करोड 36 लाख 41 हजार रुपियाँ बराबरको विभिन्न वस्तु निर्यात गरिएको थियो। विराटनगर भन्सार कार्यालय भएर सबैभन्दा बढी प्रशोधित भटमासको तेल, त्यसपछि सिन्थेटिक यान जुटको कपडा, प्रशोधित सूर्यमुखीको तेल र सुती र टेरिकटन बाहेक अन्य कपडा निर्यात भएको छ। गत आर्थिक वर्ष 2082-83 मा 49 अर्ब 98 करोड 84 लाख मूल्य बराबरको प्रशोधित भटमासको तेल निर्यात गरिएको छ भने 8 अर्ब 23 करोड 3 लाख मूल्य बराबरको सिन्थेटिक यान निर्यात भएको छ। प्रशोधित भटमासको तेलको निर्यात आर्थिक वर्ष 2081-82 मा भन्दा 33% र सिन्थेटिक यानको निर्यात 1%ले वृद्धि भए पनि जुटको कपडा, प्रशोधित सूर्यमुखी तेलको निर्यात भने घटेको छ। विराटनगर भन्सार कार्यालय भएर आयात व्यापार भने आर्थिक वर्ष 2081-82 भन्दा गत आर्थिक वर्ष 82-83 मा 16%ले वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82 मा 2 खर्ब 9 अर्ब 6 करोड 92 लाख मूल्य बराबरको विभिन्न वस्तु आयातमा भएको आर्थिक वर्ष 2082-83 मा 2 खर्ब 41 अर्ब 65 करोड 99 लाख रुपियाँ बराबरको विभिन्न वस्तु आयात भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। विराटनगर स्थित कोशी अस्पतालले रेबिज बिरामीहरूको उपचारका लागि आफैले रेबिज विरुद्धको खोप खरिद गरेर सेवा प्रवाहलाई निरन्तरता दिएको छ। संघीय र प्रदेश सरकारबाट रेबिज विरुद्धको खोप आउन ढिलाइ हुने भएपछि आन्तरिक स्रोतबाट 1000 भाइल रेबिज विरुद्धको खोप खरिद गरिएको कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्द्र भाल झाले जानकारी दिनुभयो। उहाँले रेबिज विरुद्धको खोप अभाव हुने अवस्था आएपछि तथा संघीय र प्रदेश सरकारबाट आपूर्ति गर्न केही ढिलाइ हुने भएपछि खोप आफैले खरिद गर्ने निर्णय गरिएको बताउनुभयो।
यतिले पुग्छ पनि तपाईँको उताबाट आउनु महिना जति यो आपूर्तिमा अलि नयाँ टेन्डरबाट आएको, यो असाढपछि साउनपछि नै आउने भएको हुनाले एक महिना लाग्ने भएको हुनाले चाहिँ हामीले आफै पनि हाललाई 1-2 महिनालाई पुग्ने चाहिँ हामीले 1000 भाइल यहीँबाट खरिद गरेका छौँ। त्यही भएर अहिले चाहिँ त्यस्तो समस्या छैन, हामीले नोटिस पनि जारी गरिदिइसकेका छौँ। इम्युनोग्लोबुलिन भन्ने कुरा हो, त्यो चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँदैन। त्यो 100 भाइल यो रेबिज भ्याक्सिन युज हुँदा त्यो जम्मा 10 भाइल मात्रै, 10 जनालाई मात्रै चाहिन्छ। अब सिभियर किसिमकोमा मात्रै प्रयोग हुने हो र अलि महँगो पनि हुन्छ। त्यो औषधिको चाहिँ आपूर्तिमा असहज भएको छ।
प्राणघातक रेबिज रोग रेबिज संक्रमित जनावरको र्यालबाट सर्ने गर्दछ। कोशी अस्पतालमा दैनिक करिब 100 जना रेबिजका बिरामी उपचारका लागि आउने गर्दछन्। कोशी अस्पतालमा रेबिजको खोप उपलब्ध भए पनि इम्युनोग्लोबिन भन्ने औषधि अभाव रहेको अस्पतालले जनाएको छ। केही विशेष किसिमका रेबिजका बिरामी अर्थात् क्याटेगोरी 3 लाई सो औषधि आवश्यक पर्ने भएकाले सम्बन्धित बिरामीहरूलाई नै खरिद गर्न लगाउने गरेको कोशी अस्पतालका रेबिज रोग शाखाका हेल्थ असिस्टेन्ट प्रवीण यादवले जानकारी दिनुभयो।
साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
जुन तार लाए पनि बत्ती बलिहाल्छ।
जुन तार प्रयोग गरे पनि काम गरे त भइगयो नि।
काम निकाल्ने चक्करमा जुन पाए त्यही तारलाई घर वायरिङ गर्दा पछि पछुताउनु पर्ला।
यो तारमा त्यस्तो के छ?
यसमा उच्च गुणस्तरीय ZHFR compound प्रयोग गरी डबल कोटिङ गरिएको हुन्छ। 100% कपरलाई ट्विस्टेड गरिएको हुनाले यसले बिजुलीको खपत पनि कम गर्छ नि बुवा। साथै 105 डिग्री सेल्सियस तापक्रमसम्म आगो लाग्दैन र लामो समयसम्म प्रयोग गर्दा पनि यो तार पग्लिँदैन, साथै धमिरा पनि लाग्दैन र मुसाले पनि काट्दैन।
अब त म राठीको फायर एक्स ZHFR केबलले नै सबै घर वायरिङ गराउँछु।
Rathi Firex ZHFR cables, zero halogen flame retardant तार, 105 डिग्री हिटसम्म यो तारमा आगो लाग्दै लाग्दैन।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख, कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो। मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits.
Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सङ्घर्ष होस् या अवसरको कदमलाई, चुनौतीमा लुकेको स्वर्णिम आशालाई, नटुट्ने प्रतिज्ञामा साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला। जित पछि फक्रेको हर मुस्कानलाई, आकाश छुने निडर साहसलाई, निरन्तर अघि बढ्न साथ छ साङ्ग्रिला, साङ्ग्रिला नै हो सफलताको पाइला।
प्रस्तुत छ साङ्ग्रिला पियु स्यान्डल्स, इभा र हवाई चप्पल, कम्फर्टेबल र स्टाइलिस पनि। आराम यस्तो कि पाइला बढाइरहँ जस्तो। साङ्ग्रिला, सफलताको पाइला।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Biratnagar स्थित एकीकृत जाँच चौकी नजिक रहेको नेपाल रेलवे यार्ड अर्थात् एनसीवाई सम्म भारतको कोलकाताबाट कार्गो रेल सञ्चालन हुन थालेपछि सुनसरी मोरङ औद्योगिक कोरिडोरका औद्योगिक व्यवसायीहरू उत्साहित भएका छन्। कार्गो रेलबाट ढुवानी गर्दा ढुवानी लागत 25 देखि 30% घट्ने, कोलकाता बन्दरगाहबाट विराटनगरसम्म 24 घण्टामा सामान आइपुग्ने र बाटोमा सामान चोरी हुने समस्या निराकरण हुने भएकाले अन्य क्षेत्रका उद्योगहरूसँग प्रतिस्पर्धा गर्न सहज हुने उद्योगी व्यवसायीहरूले बताएका छन्। कार्गो रेल सञ्चालन भए पनि भारत रेलवे यार्ड अर्थात् आईसीवाई भन्दा एनसीवाईमा ह्यान्डलिङ चार्ज महँगो भएको र पूर्वाधारमा कमी रहेको उनीहरूको गुनासो रहेको छ। एकातिर पुँजीगत खर्च नभइरहेका कारण अर्थतन्त्र चलायमान नभएको अवस्थामा भारत सरकारले गैर भन्सार अवरोधको रूपमा बीआईएस अर्थात् ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड नवीकरण नगरिदिँदा थप समस्या आएको उद्योगी व्यवसायीहरूले बताएका छन्। कार्गो रेललाई निरन्तरता दिन चाल्नुपर्ने कदम, बीआईएस नवीकरण नहुँदा उद्योगहरूमा परेको प्रभाव, एमआरपी कार्यान्वयन गराउन सरकारले गर्नुपर्ने सुधार र पछिल्लो समय देखिएको शान्ति सुरक्षाको अवस्थाबारे मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीसँग कुराकानी गरेका छौँ। नेपाल रेलवे यार्ड अर्थात् एनसीवाईसम्म कार्गो रेल आउन थालेपछि सुनसरी मोरङ औद्योगिक कोरिडोरका उद्योगहरूलाई के फाइदा पुग्छ?
कार्गो रेल अहिले भर्खरै आएको छ। करिब 2 हप्ता अगाडि पहिलो कार्गो रेल पुरै 45 कन्टेनरहरू लिएर आएको छ। यो एकदमै स्वागतयोग्य र हामी सबैले चाहेको, पुरैकै व्यवसायहरूले उद्योगीहरूले चाहेको यो एक हिसाबले हामी सपना भन्न सक्छौँ। हाम्रो सपना पुरा भएको छ, एउटा राम्रो पक्ष हो। भोलिको दिन यसले पक्कै पनि सहज पार्छ। यसले हाम्रो आयात हुने र मेटेरियल, आयात हुने कुनै पनि माल सामानको कस्ट चाहिँ केही हदसम्म घटेर जान्छ। यसलाई हाम्रो कम्पिटेटिभनेस पनि बढाउँछ। हामी पूर्वमा आयात हुने धेरै तयारी वस्तुहरू यो रेलवे कार्गोको सुविधा नभएकोले गर्दा हाम्रो पुरै कम्प्लिटली हाम्रो डिपेन्डेन्सी एउटा रोड ट्रान्सपोर्टमा मात्रै थियो। त्यो पनि यो बर्खायाममा आएर धेरै डिस्टर्ब हुने गरिन्थ्यो र कस्ट एकदम बढेर जान्थ्यो। त्यो भएर धेरैजनाहरूको व्यवसायहरू अब वीरगन्जतिर या अरू क्षेत्रतिरहरू डाइभर्ट भइसकेको थियो।
मलाई लाग्छ अब पुनः यस क्षेत्रमा अलिकति व्यवसाय एक्टिभिटिजहरू पनि बढ्नेछ र औद्योगिक कच्चा पदार्थलाई हामी सहज रूपमा अब आयात गर्न सक्छौँ। समयको बचत, कस्ट खर्चको बचत, हाम्रो कम्पिटिटिभनेस पनि बढाउँछ यसले र भोलिको दिन डोमेस्टिक मार्केटमा र निर्यातमा पनि यसले सहज पार्छ जस्तो हाम्रो बुझाइ छ।
एनसीवाईमा ह्यान्डलिङ चार्ज महँगो भएको र पूर्वाधार समेत नभएकाले कार्गो रेलको सुविधा भारततर्फ नै लिने गर्नुभएको हो।
आइसिवाईमा अब सुरुदेखि नै आइरहेकोले गर्दा त्यहाँ अब प्रशस्त अब व्यवस्थाहरू छ। अब इन्फ्रास्ट्रक्चर त्यहाँ अलरेडी पहिलादेखि नै डेभलप भएकोले गर्दा अब ह्यान्डलिङ कार्गो पनि तपाईँको मानौँ 10 कार्गो रेलहरू तपाईँको भारतबाट आयात भइरहेको अहिले छ। त्यसले गर्दा पनि अलिक खर्च त्यहाँ कम नै छ। अब नेपालमा यो अहिले जस्ट चालु नै भएको छ। अब यहाँ त्यतिको अहिले इन्फ्रास्ट्रक्चर डेभलप चाहिँ भएको छैन। भोलिको दिनमा मलाई लाग्छ जसरी जसरी कारोबार बढ्दै जान्छ खर्चहरू पनि अलिक घट्दै जान्छ र यसमा अब तपाईँले अब नेपाल सरकारले जुन एउटा दर रेट पनि जुन तोकेको छ त्यहाँ ह्यान्डलिङ कस्टहरूको लागि, जुन टेन्डर सिस्टमबाट त्यहाँको ह्यान्डलिङ कम्पनीहरूलाई दिन्छ, ट्रान्स नेपाललाई जसरी दिएको छ, त्यसमा पनि अलिकति सरकारले पनि आफ्नो तर्फबाट सोच्नुपर्ने कुरा छ। हामीले पक्कै पनि कस्ट अल्टिमेटली एउटा व्यवसायी र उद्योगले आफ्नो माल सामान आयात गर्दाखेरि कस्ट चाहिँ पक्कै पनि हेर्छ र कम्पेरिटिभली भारतमा मगाउनुभन्दा हाम्रो यतै मगाउँदा सस्तो होस् हाम्रो पनि चाहना र यतैको कारोबार नेपालकै एनसिवाई बढीभन्दा बढी चल्नुपर्छ, प्रयोग हुनुपर्छ। किनभने यत्रो ठुलो इन्फ्रास्ट्रक्चर त्यहाँ डेभलप भएको छ भने यसको हामीले पूर्ण रूपमा यसको युटिलाइज चाहिँ हामीले गर्नुपर्ने हुन्छ। पक्कै पनि नेपाल सरकारले पनि यसमा अलिकति ध्यान दिएर र त्यहाँ ह्यान्डलिङ कम्पनीहरूले पनि आफूलाई अझै कम्पिटेटिभ बनाएर यहाँ अलिकति कस्ट चाहिँ त्यो पनि हेरिदिनुपर्छ जस्तो हामीले लाग्छ।
एनसीवाईमा ह्यान्डलिङ लगायत अन्य चार्ज घटाउन सरकारले पहल गर्नुपर्ने हो कि यार्ड सञ्चालन गरिरहेको सम्बन्धित कम्पनीले सस्तोमा उपलब्ध गराउनु पर्ने हो? तपाईहरूको माग के हो?
यसमा दुइटै पक्षले छ। यसमा अब नेपालकै अब इनल्यान्ड कम्पनीले पनि एउटा दर रेट चाहिँ तोकेको छ। ट्रान्स नेपाल चाहिँ ह्यान्डलिङ कम्पनी भएपछि उसले पनि आफ्नो दर रेट अब नेपाल सरकारसँग भएको टेन्डरबाट चाहिँ लिएको छ। मलाई लाग्छ यसमा दुइटै पक्षले बसेर एकपल्ट सम्पूर्ण रूपमा यसमा पूर्ण रूपमा यसमा हेर्नुपर्छ र यसमा कहाँ कति कसले तलमाथि गर्ने हो यो दुइटै पक्षले हेरेर गर्न सकिने जस्तो हामीले लागेको छ र यसमा गर्नुपर्ने त एकदमै आवश्यक छ। यदि हामीले दर रेटमा कम्पिट नै गर्न सकेनौँ भने यति ठुलो बनेको इन्फ्रास्ट्रक्चरलाई हामी युजै गर्न सक्दैनौँ र भोलिको दिनमा रेल आउने सम्भावना जुन हामी हेरिरहेका छौँ त्यो पनि न्यून भएर जान्छ। त्यो भएर अब ह्यान्डलिङ कम्पनीले पनि केही समयको लागि आफूलाई कम्पिटिभ राख्नुको लागि पनि त्यो दर रेटमा पनि यसले के गर्न सक्छ त्यो सम्बन्धित निकायमा पहल चाहिँ गरिदिनुपर्छ। यो नभए यदि फरकै भएन भने त तपाईँको रेल भए पनि मान्छेले भोलिको दिन त्यही रोड ट्रान्सपोर्टबाट युज गरेर पनि माल सामान मगाउन त बन्देज कतै पनि छैन, त्यही कन्टिन्यू रहिरहन्छ भने फेरि हामीले जुन एउटा सुविधा या हामीले जुन एउटा सोचेको कुरा कि यसले हाम्रो कस्ट चाहिँ घटाउँछ भनेर त्यो कतै पनि देखिँदैन हामीलाई।
कार्गो रेललाई निरन्तरता दिन सरकार, सम्बन्धित ठेकेदार कम्पनी वा उद्योगी व्यवसायी कसले के के गर्नुपर्छ?
यसमा कुनै पनि आयातकर्ताले या यसमा आफ्नो माल सामान मगाउँदाखेरि एक कन्टेनर भए पनि हुन्छ या 20 कन्टेनर पनि हुँदा हुन्छ। यसमा अब हामीले भोलिको दिनमा कुनै पनि माल सामान किन्दाखेरि हामीले जोगबनी कस्टमको हिसाबले नै किन्नुपर्छ। अब हिजोको दिन हामी सिएनएफ कलकत्ता पोर्टसम्म किन्थ्यौँ र त्यहाँबाट हामी आफै आफ्नो एजेन्टहरू थ्रु क्लियरिङ गराएर अनि ट्रान्सपोर्टमा त्यो कन्टेनरहरू आउन गर्थ्यो। अब हामीले सिपिङ लाइनहरूसँग कुरा गर्दाखेरि हामीले अब सिएनएफ जोगबनी कस्टमको लागि हामी किन्छौँ। यसो हुँदाखेरि त्यो सिपिङ कम्पनीको रेस्पोन्सिबिलिटी हुन्छ, उसँग अरू पनि व्यवसायीहरू उद्योगीहरूले आफ्नो कच्चा पदार्थ या कुनै पनि तयारी माल सामान आयात गर्दाखेरि त्यही सिपिङ लाइनसँग उनीहरूले सम्पर्क गरेको हुन्छ र उसैले अब उसैको जिम्मेवारीमा हुन्छ त्यो कलकत्ता पोर्टदेखि माल सामान जहाजमा कलकत्ता पोर्टमा आएपछि त्यहाँबाट रेलवेमा कार्गो तपाईँको जोगबनी बोर्डरसम्म लिएर आउन। त्यसो गर्दाखेरि हाम्रो टाउको दुखाइ हुँदैन, त्यो सिपिङ लाइनले नै पुरा जिम्मा लिएको हुन्छ। हामीलाई आफ्नो कन्टेनर जोगबनी कस्टमसम्म उसले लिएर आउन उसको जिम्मेवारीमा आइहाल्छ। उसैले अब रेलवेको एरेन्जमेन्टदेखि लिएर तपाईँको अरू सबैको कन्टेनरहरू अकुमुलेट एउटै ठाउँमा गरेर अनि रेलवेको एरेन्जमेन्ट गरेर उसैले नै पठाइदिने हो। यसले गर्दाखेरि हाम्रो जुन 14 दिनदेखि 21 दिनको हाम्रो एउटा कन्टेनर डिटेन्सन फ्री हाम्रो कलकत्ता पोर्टदेखि यहाँ आउने माल सामान खाली गर्ने र फेरि कन्टेनर जाने एउटा प्रक्रिया हामीलाई जुन छुट पाउँथ्यो त्यो पनि सहज भएर जान्छ। किनभने जोगबनीमा हामीले अब कन्टेनर प्राप्त गरेपछि त्यहाँबाट हामीलाई सिपिङ लाइनले 5 दिनको समय दिन्छ। हामीले त्यो फ्याक्ट्री लगेर या आफ्नो गोडाउन लगेर खाली गरेर फिर्ता कस्टममै फर्काइदिनुपर्छ। 5 दिन हाम्रो लागि धेरै हो। यसले गर्दा भोलिको दिनमा अब कुनै किसिमको कलकत्ता पोर्टमा केही समस्या भयो या डकुमेन्ट्सहरू लेट भयो या कतै कुनै ट्रकको एक्सिडेन्ट हुँदाखेरि पनि हाम्रो कन्टेनरहरू अड्किन्थ्यो, त्यहाँ डिटेन्सनहरू ठुलो डिटेन्सनहरू लाग्थ्यो, त्यो सबैबाट हाम्रो अब कस्टहरू बच्ने जस्तो पनि हामीलाई लागेको छ।
आइसिवाईसम्म सामान मगाइरहेका उद्योगी व्यवसायीहरूलाई एनसिवाईसम्म कार्गो मगाउन सरकारले के सुविधा दिनुपर्छ? तपाईहरूको भनाइ के हो?
50वटा जतिको त अहिलेको 2-3 वर्षमा त यता आएको छैन। अब धेरै किसिमका र मटेरियलहरू आउँछ। अब आइसिवाईमा तपाईँको भनेको लुज मटेरियल सबभन्दा बढी रेलवेमा अहिलेसम्म आएको देखिन्छ। त्यसमा पनि तपाईँको नमक भयो, नुन भयो, त्यसपछि तपाईँको फर्टिलाइजर जुन अलिकति अब वीरगन्जतिर बढी डाइभर्ट भइसकेको छ, त्यसपछि तपाईँको कोल, क्लिङ्कर या स्टिल इन्डस्ट्रिजहरूको र मेटेरियलहरू त्यो बढी मात्रामा आइरहेको छ। यो लुज कार्गो भनेको हाम्रो भारतीय कम्पनीहरूबाट नै आइरहेको छ। अब त्यसको ह्यान्डलिङ अहिलेसम्म मलाई लाग्छ कि एनसिवाईमा त्यतिसम्म भएको छैन, किनभने त्यसको लागि लेबर फोर्स पनि त्यतिकै चाहियो र ट्रेलर्सहरू पनि त्यतिकै चाहिएको हुन्छ। त्यो बाहेक भनेको अर्को भनेको कन्टेनर लोडेड कन्टेनर्सहरू हो, जुन कि हाम्रो एनसिवाईमा अहिले भर्खरै एउटा रेलवे कार्गो आएको छ। हामी मलाई लाग्छ फर्स्ट फेजमा कन्टेनर कार्गोलाई ह्यान्डल गर्दाखेरि राम्रो छ। कन्टेनर कार्गो अलिक स्पिडली खाली हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँको अलिअलि इन्फ्रास्ट्रक्चर जसरी जसरी कारोबार बढ्दै जान्छ, रेलवे कार्गो आउँदै जान्छ, इन्फ्रास्ट्रक्चरको पनि त्यतिकै आवश्यकता हुन्छ र ह्यान्डलिङ कम्पनीले त्यो इन्फ्रास्ट्रक्चर आफ्नो स्पेसको हिसाबले, त्यो भोल्युमको हिसाबले बढाउँदै जान्छ। त यो दुईवटा डिफ्रेन्ट पाटो छ। अब एकैपल्ट त्यहाँबाट 20-30वटा अब रेलवे कार्गो आयो भने पक्कै पनि आजको दिनमा जुन इन्फ्रास्ट्रक्चर हाम्रो एनसिवाईमा छ त्यसले ह्यान्डल गर्न सक्दैन। मलाई लाग्छ हामी बिस्तारै गए पनि हुन्छ, केही इस्यु हुँदैन। तर राम्रो तरिकाले गऱ्यौँ भने एउटा कन्फिडेन्स सबैमा आउँछ, व्यवसायलाई पनि र उद्योग कच्चा पदार्थलाई पनि। हामी भोलिको दिन जुन आइसिवाईमा आउँदैछ, हामी सिधै एनसिवाईमा डाइभर्ट गर्न भनेको त 2-3 किलोमिटरको फरकमा मात्रै त सबै कुरा काम गर्नुपर्ने हुन्छ। र सबभन्दा पहिला अब ह्यान्डलिङ कम्पनीले पनि आफ्नो इन्फ्रास्ट्रक्चर चाहिँ एकदम दुरुस्त पार्नुपर्छ। एउटा पनि उनीहरूको तपाईँको लोडर भनौँ बिग्रियो भने भोलिको दिनमा त्यो प्रब्लम हुनसक्छ भने इन्फ्रास्ट्रक्चर सँगसँगै उनीहरूले दर रेटलाई पनि त्यत्तिकै सहज रूपमा हेर्नुपर्छ। यो दुईवटा काम भइदिएपछि मलाई लाग्छ कुनै पनि यसमा प्रब्लम छैन। दुईवटा कस्टम एकदम तयार छ यो सबै काम र कारोबारलाई हेर्नुको लागि। त अब मुख्यतः हामीले हेर्नुपर्ने यो दुईवटा कुरालाई नै हो र यसमा ह्यान्डलिङ कम्पनीको बढी जिम्मेवारी देखिन्छ।
सरकारले साउन 1 गतेदेखि अनिवार्य एमआरपी लागू गराउने भनिरहेको थियो। अहिले कसरी सामानहरू आयात गरिरहनु भएको छ?
एमआरपी सम्बन्धित हामी पहिला पनि उद्योग मन्त्रालय र अर्थ मन्त्रालयमा पनि हामीले यस सम्बन्धमा कुरा राखेको थियौँ। एमआरपी कम्पलसरी हुनुपर्छ, यो कन्ज्युमरको एउटा आफ्नो इन्ट्रेस्ट प्रोटेक्सनको लागि पनि हो। तर यो एमआरपी चाहिँ कस्टम पोइन्टमै नै हुनुपर्छ भन्ने त्यति हामीलाई सान्दर्भिक लागेन। त्यही कुराहरू हामीले मन्त्रालयहरू, सम्बन्धित मन्त्रालयहरूमा पनि राखेका थियौँ। एमआरपी हामीले आफ्नो माल सामान आयात गरेपछि आफ्नो गोडाउनबाट बिक्री गर्नुभन्दा पहिला चाहिँ लाउँदा राम्रो। हाम्रो भोल्युम त्यतिको छैन। अब भोलिको दिन हामी जुन जे सामान पनि आयात गर्दाखेरि अब हाम्रो भोल्युम लिमिटेड भएकोले गर्दा हाम्रो लागि स्पेसल प्याकिङ र त्यो पनि प्रिन्टेड फर्मेटमा नै तपाईँको एमआरपी हुनुपर्छ भने हरेक माल सामानमा हाम्रो सप्लायरले लगाइदिने भन्ने जरुरी छैन। एमआरपी अरू देशहरूमा पनि कम्पलसरी छ, तर उनीहरूसँग त्यो भोल्युमहरू छ। त्यो भोल्युम भएकोले गर्दा तपाईँको सप्लायरले उनीहरूको लागि स्पेसल प्याकेजिङ नै बनाएर उनीहरूलाई गरेर दिन्छ। तर हाम्रो यहाँ साना साना आयातकर्ताहरू पनि छन्। उनीहरूले अब एउटा बजारमा गएर, एउटा कुनै ठाउँमा गएर उनीहरूले विभिन्न किसिमका माल सामानहरू किनेर एउटा कन्टेनर बनाएर लिएर आउँछ भने त्यस्तोमा तपाईँले अब त्यो सप्लायरको एन्डबाट नै प्रिन्टेड फर्मेटमै त्यो उसको प्रिन्टेड बक्स छ या कार्टन छ भने त्यसमा प्रिन्टेडै हुनुपर्छ, स्टिकर पनि लागेको होइन भने त्यस्तो किसिमको चाहिँ हुनु हुँदैन। या आइदर त स्टिकर लाएर गऱ्यो भने त्यो अलिकति सहज हुनसक्छ। केही वस्तुहरूमा तपाईँको कार्टुनमाथि या उनीहरूको प्याकिङ बक्समाथि स्टिकर लाएर चाहिँ एमआरपी लेख्न त्यो पनि सम्भव छ।
तर प्रिन्टेड फर्मेटमै हुनुपर्छ भने यस्ता कुराहरूले पनि यो धेरै कुराहरू विवादमा आएका थिए। मलाई लाग्छ यो समग्र यो सबै कुरालाई हामीले फेज वाइज लिएर जाँदा अलि सहज हुन्छ। सबभन्दा पहिला त हामीले माइन्डसेट बनाउनु पर्यो कि हामीले एमआरपी लाएर माल सामान बेच्नु पर्यो। अब त्यो आयात भएर गोडाउनमा आएपछि गोडाउनबाट हामीले बिक्री गर्दाखेरि त्यहाँ एमआरपी लाएर बेच्दाखेरि एउटा बानी चाहिँ बस्छ फर्स्ट फेजमा। त्यसपछि हामी त्यसलाई हेरौँ, त्यसको रिजल्ट के आउँछ, कतिको त्यो इम्प्लिमेन्ट भएको छ, त्यसको अनुगमन पनि गरौँ। त्यसपछि हामी पछि गएर अब भन्सारमा पनि लगाइदिने हो भने कुन कुन वस्तुमा हामीले लगाइदिने हो त्यो पनि हामीले स्टडी गरेर लाउन सकिन्छ। एकदमै भन्सारमा हरेक आयातलाई नै लाउनु पर्ने भन्ने कम्पल्सरीले गर्दा यो व्यवसायले पनि एकदम गाह्रो हुने छ र सप्लायरले पनि मानिरहेको छैन। धेरै ठाउँहरूमा हामीले त्यस्ता कुराहरू पनि बुझेका छौँ। र भन्सारको एमआरपी हेर्ने उद्देश्य चाहिँ उसले आफ्नो भ्यालुएसनको कुराहरूलाई लिएर गएको छ, त्यो क्यालकुलेसन्सहरू पनि एकदम मिसम्याच छ। त्यसलाई पनि धेरै ठाउँमा करेक्सन गर्नुपर्छ भने हामीले यो एउटा यसको डेटा प्रिपरेसन गरेर पनि यो सम्बन्धमा हामीले सम्बन्धित मन्त्रालयहरूलाई दिएको छौँ। मलाई लाग्छ कि फर्स्ट फेजमा हामीले आफ्नो ठाउँबाट, उद्योगबाट या आफ्नो गोडाउनबाट माल सामान बेच्दाखेरि एमआरपी त्यहाँबाट चाहिँ हामी फर्स्ट फेजमा कम्पलसरी गरौँ। यसले गर्दा सहज रूपमा एउटा कुरा चाहिँ एउटा एमआरपीको उद्देश्य चाहिँ इम्प्लिमेन्ट जुन हुने हो त्यो कन्ज्युमरको लागि हुने हो, न कि भन्सार विभागको लागि। त्यो फर्स्ट फेजको इम्प्लिमेन्टेसनलाई हामी दुरुस्त पारौँ।
भारत सरकारले ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड अर्थात् BIS नवीकरण गरिरहेको छैन। यसले नेपालबाट हुने निर्यात व्यापारमा के कस्तो असर परिरहेको छ?
भारत निर्यात हुने केही वस्तुहरूमा BIS चाहिँ एकदम कम्पलसरी छ। अब त्यो नभए त निर्यात नै ठप्प हुन्छ। त्यो अहिले धेरै उद्योगहरूले चाहिँ यो समस्याहरू भोगिरहेको छ। भारत सरकारबाट पनि केही यस्ता कामहरूमा BIS नवीकरण गर्नमा ढिलाइ नै भइरहेको छ। मलाई लाग्छ यो इन्टेन्सनली पनि हुनसक्छ। अब हाम्रो व्यावसायिक या हाम्रो गभर्मेन्ट टु गभर्मेन्टको रिलेसनमाथि पनि यो धेरै कुराहरू व्यावसायिक वातावरण चाहिँ निर्भर गरेको हुन्छ। यसमा हामीलाई लाग्छ कि हाम्रो सरकारको तर्फबाट चाहिँ भारतीय सरकार पक्षसँग कुरा गरेर किन के कारणले ढिलाइ भइरहेको छ यो प्रष्ट रूपमा बुझ्नुपर्छ। मलाई लाग्छ कतै न कतै अब हाम्रो त्यतिको गुड जेस्चर अहिले भारत सरकारको नेपाल सरकारसँग सम्बन्ध त्यतिको संवाद चाहिँ अलिक कमजोर होला। सम्बन्ध कमजोर भन्न मिल्दैन, संवाद कमजोर भएकोले गर्दा पनि यो कतै न कतै ढिलाइ भएको देखिन्छ। भारतीय पक्षको उद्देश्य यो BIS लाउनु भनेको आफ्नो डोमेस्टिक म्यानुफ्याक्चरहरूलाई एउटा प्रोटेक्सन दिनु हो र आयातलाई अलिकति निरुत्साहित गर्नु छ भन्ने उद्देश्य छ। तर यो नेपालको सन्दर्भमा त्यति ठुलो कुनै एक्सपोर्ट पनि छैन र भारतीय पक्षले अब जब नेपाललाई एउटा आफ्नो ट्रेड ट्रिटी अन्तर्गत एउटा सहुलियत दिएको छ भने यसलाई सहज बाटो चाहिँ भारत सरकारले पनि बनाइदिनुपर्छ। उहाँहरूको पनि यो जिम्मेवारी छ र हाम्रो तर्फबाट हाम्रो सरकारले पनि यस सम्बन्धमा संवाद चाहिँ गर्नुपर्ने र यसको सल्युसन छिटैभन्दा छिटो गर्नुपर्नेतिर लाग्नुपर्छ।
सरकारले विद्युत उपभोगमा भ्याट लगाउन थालेको छ। यसले तपाईहरूलाई उद्योग सञ्चालनमा के कस्तो असर परिरहेको छ?
विद्युतमा भ्याट लाउनु भनेको फेरि हाम्रो चलायमान पुँजी कतै न कतै सरकारतिर नै जाने जस्तो पनि एउटा देखिन्छ। 13% भ्याट भनेको अब उद्योगहरूको तपाईँको विद्युतको बिलिङ भनेको ठुलो एमाउन्ट हुन्छ, त्यो फेरि हाम्रो वर्किङ क्यापिटलमा पनि यसले इम्प्याक्ट पारेको हुन्छ। अब कुनै उद्योगहरू भ्याटमा दर्तै नै छैन, अब उसले भ्याट तिर्यो भने उसको लागि त एउटा एक हिसाबले त त्यो कस्ट नै भइहाल्यो, 13% कस्ट विद्युतको बढ्ने जस्तो भयो, सहज भइहाल्छ। अब मलाई लाग्छ यो खास गरेर खाद्यान्न उद्योगहरूलाई त अझै धेरै प्रब्लम हुन्छ। धेरै जस्ता खाद्य उत्पादन वस्तुहरूमा त भ्याटै हुँदैन। भ्याट नभएकोमा अब भ्याट लगाएपछि त डाइरेक्ट इम्प्याक्ट कस्टमा आइहाल्छ। उद्योगको हकमा भ्याट चाहिँ लाग्नु पक्कै पनि हुँदैन। यसमा पनि धेरै कुराहरूमा कन्फ्युजन छ। कहिले उपभोक्ताको लागि यतिसम्म छुट र यति पछि मात्रै लाग्ने भन्ने कुराहरू आए, पछि त्यो पनि हट्ने जस्ता कुरा आए। बजेट भाषणमा हामीले सुन्दाखेरि त उद्योगमा छैन, यो उपभोक्ताको लागि 50 युनिटभन्दा बढीको लागि मात्रै हो भनेर त्यसरी बुझियो। अब यो कन्फ्युजनहरू धेरै छन्। एकातिर हामी औद्योगिकरणको कुरा गरिरहेछौँ, व्यापार र व्यवसायलाई सहजीकरण कसरी हुन्छ, उद्योगलाई कसरी अगाडि बढाउन सकिन्छ, रोजगारी कसरी अझै बढाउन सकिन्छ भन्ने कुरा भइरहेछ भने अर्कोतिर यो किसिमको करहरू लाएर निरुत्साहित गर्नु पनि यो गलत हुन्छ। यसमा मलाई लाग्छ अझै कुराहरूमा प्रष्टता आउनुपर्छ कि कुनमा छ कुनमा छैन। यसको फेरि हाम्रो भ्याट चाहिँ हाम्रो एडजस्ट हुन्छ कि हुँदैन, हुनुपर्ने कुरा छ, तर अब यो नियम कानुनहरू यति छिटो चेन्ज भइरहेछ र क्ल्यारिटी नभएपछि अझै कन्फ्युजनहरू धेरै क्रिएट भइरहेछ। र यसमा मलाई लाग्छ अब सम्बन्धित निकाय र अर्थ मन्त्रालयले पक्कै पनि यस सम्बन्धमा विचार गर्नुपर्ने कुरा छ। हाम्रो मान्यता छ कि उद्योगहरूमा भ्याट चाहिँ लाउनु हुँदैन, यसले हाम्रो चलायमान पुँजीलाई पनि असर पारेको हुन्छ र त्यसै पनि एउटा व्यावसायिक अहिले वातावरण त्यतिको कन्फिडेन्स नभएकोले गर्दा झन् यस्ता कर यस्ता कुराहरूले गर्दा कन्फिडेन्स चाहिँ अलिकति कतै न कतै चोट पुऱ्याएको जस्तो पनि बुझिन्छ।
सरकारले शिक्षा र स्वास्थ्यमा लगाएको समता शुल्क सर्वसाधारणको दबावका कारण सरकारले हटाएको छ। विद्युतमा लगाएको भ्याट हटाउन तपाईहरूले के पहल गरिरहनु भएको छ?
पक्कै पनि पहल गरिन्छ। यो जब शिक्षा र स्वास्थ्यमा लगायो भने त्यहाँबाट पनि आवाज उठेपछि सरकारले पछि हट्नुपर्ने जस्तो स्थिति देखियो। उद्योगको हकमा, व्यवसायको हकमा यसरी कर लाउनु भनेको पनि यो ठुलो घातक नै निर्णय हो। मलाई लाग्छ सरकारले यस्ता निर्णयहरू लिनुभन्दा अगाडि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ। अब आफूले गरेको निर्णय फेरि पछि हट्नु भनेको यो पनि आफूमै देखिएको कमजोरी हो। सरकारसँग त विभिन्न निकाय, विभिन्न षड्यन्त्रहरू हुन्छ, धेरै कुराहरू पढ्न, बुझ्न र त्यसलाई अगाडि इम्प्लिमेन्ट गर्नुको लागि यति कुराहरू, यति इन्फ्रास्ट्रक्चरहरू सरकारसँग हुँदा हुँदा पनि यस्ता निर्णयहरू जुन सामान्य रूपमा पनि हामीले बुझेको हिसाबले नलाग्नुपर्ने, नहुनुपर्ने त्यस्ता निर्णयहरू गरेर पछि हट्नु भनेको यो पनि हाम्रो लागि दुर्भाग्य हो। र एकातिर अब हामी इकोनोमीलाई अगाडि बढाउने कुरा गर्दैछौँ, अर्कोतिर सरकारले होइन हामीलाई राजस्व पनि चाहिएको छ, हामीले डेभलपमेन्ट गर्नुपर्नेछ र राजस्वको लागि हामीले यदि कर थप गरेनौँ भने पैसा आउँदैन भन्ने पनि एउटा मनस्थिति सरकारको त्यो पनि हामीले देखेका छौँ। भने यो दुईवटा कुरालाई हामीले कसरी ब्यालेन्स गर्न सक्छौँ, कुनमा गर्ने र कुनमा नगर्ने भनेर मलाई लाग्छ धेरै कुराहरू सरकारले करै थोपेर पैसा उठाउनु भन्दा पनि सरकारले पनि व्यवसायलाई र व्यापारलाई कसरी चलायमान अझै बढाउन सकिन्छ, त्यो त्यहाँबाट त्यो कर चाहिँ आउन सकिन्छ। त्यहाँ अरू धेरै बाटाहरू छन्, इन्डिरेक्टली ट्याक्सेसहरू सरकारसँग आउने धेरै कुराहरू गरिन सरकारले गर्न सक्छ। सरकारले व्यापार र व्यापारलाई बढाउनु पर्ने जस्तो वातावरण बनाइदिनुपर्छ। व्यापारलाई नै खुस्काएर, कमजोर पारेर र क्यास र ट्याक्सको दरलाई या थप ट्याक्सहरू इन्फोर्स गरेर त्यसरी नै राजस्व उठाउने भने त्यो अझै नकारात्मक देखिन्छ। व्यापारलाई नै बढाउने हिसाबले र त्यहाँबाट आर्जन भएको आम्दानीबाट ट्याक्स आर्जन भयो भने सरकारलाई त्यो मलाई लाग्छ राम्रो पक्ष हो, त्यसतर्फ सरकारले बढी ध्यान दिनुपर्छ।
दुई तिहाईको सरकार आइसकेपछि पनि मुलुकमा शान्ति सुरक्षाको अवस्था बिग्रिँदै गएको छ। औद्योगिक वातावरण निर्माणका लागि शान्ति सुरक्षाले कति असर पार्छ?
शान्ति सुरक्षा बिना कतै पनि कुनै पनि कुरा चाहिँ राम्रो हुँदैन र अस्थिरता चाहिँ तपाईँको सबै ठाउँमा त्यसै नै भइहाल्छ। शान्ति सुरक्षाको अनुभूति चाहिँ पक्कै पनि प्रशासनले र सरकारले सबैलाई दिनुपर्छ। एउटा सामान्य व्यक्ति होस्, देशको जनता होस् या व्यापार व्यवसाय क्षेत्र होस्, सबै ठाउँमा शान्ति सुरक्षाको अनुभूति चाहिँ सबैलाई नै सरकारको एउटा ठुलो जिम्मेवारी छ र सरकारले यसलाई पूर्ण रूपमा अगाडि चाहिँ बढाउनुपर्छ। यस्ता अप्रिय घटनाहरूले गर्दा पक्कै पनि मान्छेहरूको मनस्थिति, मन कमजोर हुन्छ। यो दुःख लाग्दो घटनाहरू यस्ता हुनु हुँदैन। यसको लागि अलिकति हामी सबैले अलिकति हामी सचेत भएर बस्नुपर्छ र यस्ता कतै पनि हामीलाई पनि एउटा इन्डिभिजुअललाई पनि यस्ता कुनै पनि कुराको आभास हुँदा पनि हामीले प्रशासनलाई, सम्बन्धित निकायलाई चाहिँ यस सम्बन्धमा जानकारी गराउँदा यो हामी सबैको जिम्मेवारी छ कि हामी एउटा भाइचारा र एउटा राम्रो सम्बन्ध बनाएर एउटा राम्रो माहौल हामीले क्रिएट गर्न सक्यौँ भने यो सबैको लागि एउटा राम्रो कुरा छ। सरकार सँगसँगै जनता पनि अलिकति संवेदनशील हुनुपर्छ र कुनै पनि त्यस्ता अप्रिय कुराहरू भएको छ भने हामी कोठाभित्र नै यदि यसलाई सल्युसन एउटा निकाल्न सक्यौँ भने त्यो राम्रो कुरा छ। एकले अर्कालाई नोक्सान पुऱ्याएर अर्कोले फेरि अर्कालाई नोक्सान पुऱ्याएर त्यसरी काम गर्नुभन्दा पनि हरेक कुरालाई हामी एउटा समन्वय गरेर अगाडि बढ्दा चाहिँ राम्रो देखिन्छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by.
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ।
Total Health Refined Sunflower Oil, pure and healthy.
भरोसा नयाँ युग निर्माणको।
स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
साङ्ग्रिला, सफलताको पाइला।